नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई कान्छी सिरियलको नयाँ एपिसोड रिभ्यूमा। कान्छी भाग 321 निकै तनावपूर्ण र भावुक घटनाक्रमबाट अगाडि बढेको छ। यस एपिसोडमा सबैभन्दा ठूलो मोड त्यति बेला आउँछ जब कान्छीले सागरको साथमा रहेर दिदीबहिनीले गरेका अपराधहरूको पर्दाफास गर्ने प्रयास गर्छिन्। कान्छीले उनीहरूले आफ्नी सासूलाई भिरबाट धकेलेर मार्न लगाएको आरोप लगाउँदै अब कानुनी सजायबाट कुनै हालतमा उम्कन नदिने चेतावनी दिन्छिन्। आफूले पहिले खिचेर राखेको भिडियो प्रमाण समेत रहेको कुरा बताएपछि घटनाले अझ गम्भीर रूप लिन्छ। अर्कोतर्फ कान्छी बहिनीले आफ्नो गल्ती स्वीकार गर्दै आफू दिदीको बहकाउमा परेर यस्तो काम गरेको भन्दै माफी माग्छिन्। तर कान्छीले अरूको कुरा सुनेर अपराध गर्ने अधिकार कसैलाई नहुने भन्दै उनलाई कडा जवाफ दिन्छिन्। यता अर्को कथामा चण्डिका र उसको नयाँ श्रीमान बीचको सम्बन्ध पनि समस्यामा पर्न थाल्छ। उनीहरू सहरमा लुकेर बसेका हुन्छन्, तर श्रीमानको घरमा रहेका परिवारलाई यो सम्बन्ध थाहा भएपछि ठूलो संकट उत्पन्न हुन्छ। सबैभन्दा भावुक दृश्य भने त्यति बेला आउँछ जब बुवाले आफ्नै छोराले घरमा श्रीमती र छोराछोरी हुँदाहुँदै अर्को सम्बन्ध बनाएको थाहा पाउँछन्। उनले छोरालाई आफ्नो परिवार र इज्जत बर्बाद गरेको आरोप लगाउँदै घर फर्केर नआउन चेतावनी दिन्छन्। बुवाले छोराको सम्पत्तिमा समेत अधिकार नरहने र आफ्नो सम्पत्ति बुहारी तथा नातिनातिनाको नाममा गर्ने घोषणा गर्छन्। छोराले पटक पटक माफी मागे पनि बुवाले आफूले अब कहिले माफ नगर्ने स्पष्ट पार्छन्। त्यसपछि बालबालिकाले आफ्नो बुवाबारे प्रश्न गर्दा दृश्य झन भावुक बन्छ। बुवाले उनीहरूलाई अब आफ्नो बाबा सम्झनु नपर्ने भन्दै आफूले उनीहरूको जिम्मेवारी लिने आश्वासन दिन्छन्। त्यसैगरी बुहारीलाई पनि ससुराले हिम्मत नहार्न सम्झाउँछन्। चन्द्रले धोका दिएको भए आफूले उनको भविष्य सुरक्षित गर्ने र आवश्यक परे अर्को विवाह गर्न समेत रोक नलगाउने कुरा गर्छन्। यो दृश्यले ससुरा बुहारीको सम्बन्धलाई निकै भावुक रूपमा प्रस्तुत गरेको छ। अन्तिमतिर भने चण्डिकाको नयाँ जीवनमा पनि समस्या देखिन थाल्छ। उसको श्रीमानलाई आफ्नो पुरानो परिवार, बच्चाहरू र बुवाको प्रतिक्रियाको डरले तनाव बढ्दै जान्छ। अब यो सम्बन्ध कति समय टिक्छ भन्ने प्रश्न पनि उठेको छ। समग्रमा हेर्दा कान्छी भाग 321मा अपराधको पर्दाफास, पारिवारिक सम्बन्धको विघटन, धोका, पश्चाताप र न्यायको सङ्घर्ष मुख्य विषय बनेका छन्। अब सबैभन्दा ठूलो प्रश्न यही हो, कान्छीले दिदीबहिनी विरुद्ध प्रमाण जुटाएर कानुनी सजाय दिलाउन सफल हुन्छिन् कि हुँदैनन्? अनि चण्डिका र उसको श्रीमानको सम्बन्धको अन्तिम अवस्था के हुन्छ? यी प्रश्नहरूको जवाफका लागि कान्छीको अर्को एपिसोड झन रोचक हुने देखिन्छ। तपाईलाई यो एपिसोड कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। भिडियो मन परे लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्।